अहिलेसम्म नेपालमै नघटेको घटना यहाँ घटेको छ। कस्तो भन्नुहुन्छ भने यहाँनिर चाहिँ
आफ्नै बच्चा कसैले बेच्नु खोज्छ? यहाँ आज यतिसम्मको ठुलो घटना घटिरहेको छ। यहाँ जाउँ, यहीँका स्थानीयलाई
यहाँनिर सुन्दा पनि आङ श्रृङ्ग हुने टाइपको एकजना आमाले चाहिँ आफ्नो बच्चा बेच्छु भन्दै यहाँबाट चाहिँ फरार भएको भन्ने खालको जानकारी आएको होइन त?
हो, अहिलेसम्मकै नेपालमै नघटेको घटना हेर्नुहोस् आज यो ठाउँमा घटेको छ, इलाममा घटेको छ। हेर्नुहोस् यति डेन्जर घटना हो कि उहाँकै श्रीमानसँग कुराकानी गर्नेछौँ। हेर्नुहोस् आफ्नो बच्चा बेच्छु बेच्छु भनेर।
कहाँ उता
नमस्कार,
ल सबैजनालाई नमस्कार।
हजुरहरूले बोलाउनु भएको होइन हामीलाई? ए दर्शकवृन्द, नेपालमै पहिलो पटक घट्यो यस्तो डरलाग्दो घटना। अहिलेसम्मकै हेर्नुहोस् यस्तो घटना घटेको थिएन होला। आज तपाईँले देख्नुहुन्छ तपाईँहरूको मुटु काम्ने घटना घटेको छ। आज इलामको चुलाचुली पेल्टीमारी स्थित घट्यो यस्तो डरलाग्दो घटना। हेर्नुहोस्, तपाईँहरूको होस उठ्छ होला, भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो सन्दीप साङ्वा हो।
हजुरको सिधै श्रीमतीको नाम भन्नुहोस्।
श्रीमतीको आशा फुदुङ हो।
हजुर, बच्चा कति वर्षको बच्चा लिएर गएको?
नानीको प्रिन्समा 8 महिना।
8 महिनाको बच्चा लिएर गएको, लिएर गइसक्यो।
हजुर हजुर हजुर, ठ्याक्कै 15 गते।
कहिले गएको? 15 गते।
हजुर।
भनेपछि कसरी घटना घट्न पुग्यो, कस्तो के हो, सम्पूर्ण कुरा खुलाइदिनुहोस्।
अब हरेक दिनमा होइन, अब खाने होइन, अलिक मात्ने बस्ने, नानीलाई यस्तो गर्छु, कुट्ने होइन, बेच्ने, अब मारेर झुन्डेर मर्ने।
हजुर, ओहो, हजुर, बेच्ने भन्नाले नानीले बेचिसकेकै?
हजुर, त्यो छैन, बेचिसकेको छैन, अब लगेर गएको छ।
कस्तो भन्नेछ? हजुर,
जस्तै लगेर गएपछि अब के गर्यो कसो गर्यो त्यो थाहा छैन हामीलाई।
अनि श्रीमतीले चाहिँ के भन्थ्यो तपाईँलाई?
अब बारम्बार उसले त अब मातेर आएपछि त अब त्यस्तै हो, बेच्ने र मार्ने धम्कीहरू, कुट्ने काम गर्थ्यो।
हजुर,
अब मातेर होइन, जस्तै अब बेच्ने, अब यो पुरै पुरै प्रमाणसहित छ मसँग।
अनि श्रीमतीले रक्सी पनि, जाँड रक्सी पनि खान्थ्यो? तपाईँले पनि हान्नुहुन्थ्यो कि अलिकति? तपाईँले पनि अलिअलि हान्नुहुन्छ?
हजुर, म अलिअलि खान्छु अब।
हजुर, श्रीमतीले चाहिँ अलिक धेरै खान्थ्यो।
हजुर, त्यस्तै त्यस्तै अब सबैलाई थाहा छ, अब भिडियोसहित छ, रेकर्डिङहरू छ, कोसँग बोल्यो कोसँग बोलेन त्यो रेकर्डिङ पनि छ, प्रोफाइल सोफाइल उसको आइडी साइडी सबै थाहा छ मलाई।
हजुर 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 हजुर, श्रीमतीले चाहिँ के भन्नुहुन्थ्यो?
यहाँ मैले पनि भिडियो गरेर राखेको छु। त्यो श्रीमतीले के भन्छ मलाई त अब त्यस्तै हो, अब जान्छु त्यस्तै त्यस्तैहरू दिन्थ्यो, नानीलाई यस्तो यस्तो गर्छु भन्नेहरू गर्थ्यो।
के गर्छु नानीलाई, के गर्छु भन्नु?
नानीलाई अब बेच्छु मार्छु, नभए म पनि झुन्डेर मार्छु, उसलाई पनि झुन्डाएर मार्छु भन्ने कुराहरू गर्थ्यो।
त्यो भनेको कति दिनमा हराउनु भयो उहाँ?
ऊ त अब पहिल्यैदेखि त्यस्तै रहेछ, पहिलादेखि म बाहेक पनि अब 4जना 3जनासँग बिहे गरेको रहेछ, मसँग 4जनाको।
त्यो छोडिदिउँ।
हजुर
अहिले जुन त्यसो भने, त्यो भन्यो उहाँले बच्चालाई बेच्छु, बच्चालाई मार्छु भन्यो होइन?
हजुर, जस्तै त्यस्तै त्यस्तो त्यस्तै त्यस्तै।
त्यसपछि श्रीमती एक्कासी बच्चासँग बेपत्ता भएको।
हजुर, अब मान्छे
तपाईँलाई के लाग्छ? तपाईँलाई यो घटना यसो सम्झिँदा डर लाग्छ लाग्दैन?
अब त्यस्तो त अब नानीको मायाले गर्दा हो, माया मैले पनि
हजुर, के लाग्छ तपाईँलाई? तपाईँको श्रीमती कोही परपुरुष अरू कसैसँग गयो कि बा जङ्गलमा गएर बेपत्ता भएको छ कि, कस्तो लाग्छ तपाईँलाई?
त्यस्तै मलाई त अब त्यो त्यसमा चाहिँ मलाई पनि त्यस्तै डर जस्तै डर लागेर मैले तपाईँहरूलाई चाहिँ यस्तो हो भनेर मैले चाहिँ भन्नु सक्दिनँ।
हजुर,
अब त्यो गयो बा होइन, सुसाइड गर्यो, मलाई त्यो चाहिँ थाहा छैन।
श्रीमतीको, हजुर, तपाईँलाई के लाग्छ?
अहिले कन्ट्याक्ट दिन्छ फेरि।
तपाईँले सुसाइड श्रीमती र नानीले गरे जस्तो लाग्छ कि?
मलाई त हत्तपत्त जस्तै गयो जस्तै लाग्छ।
प्रहरी प्रशासनमा दिनुभएको छैन तपाईँले उलिया?
अब त्यस्तो हिजो अस्ति भर्खर वाट्सएपमा राति गएको थियौँ सरहरूकोमा पनि बुझाउनलाई, वाट्सएपमा पठाइरहेको छौँ हामीले पनि, तर एकचोटि आउनु भनिरहेको छ उनीहरूले पनि।
हजुर हजुर, प्रहरीले पनि भन्नुभएको छ।
हजुर,
श्रीमतीको अलिकति मानसिक चाहिँ अलिकति मानसिकमा अलिकति समस्या थियो कि, बिरामी थियो कि, मानसिक सन्तुलनकोमा?
त्यस्तो बिराम सिराम केही छैन, तर मलाई चाहिँ थाहा भएन त्यस्तो कुराहरू।
हजुर
तर उसले ल्याएकोदेखि अब एक दुई जस्तै भनेपछि नानी भएदेखि चाहिँ उसले अब अलिक 5-6 महिना भएदेखि चाहिँ त्यस्तो धम्कीहरू दिन्थ्यो।
हजुर,
अनि त्यो केटासँग नि म फेस टु फेस बोलेको हो नि त सर, अब त्यो उसँग बोल्ने केटासँग अब मेरो त्यही छ प्रुफ मसँग छ।
केटा भन्नाले? ए, तपाईँको श्रीमती केटासँग पनि बोल्थ्यो? के भन्दै बोल्थ्यो?
अब जस्तै मेरो छोरी खोइ भन्दै बोल्थ्यो, अब छोरी भन्थ्यो उसले पनि, अनि अब मेरै छोरीलाई छोरी भन्थ्यो।
छोरी? कसलाई छोरी भन्थ्यो?
अनि प्रोफाइल छ फेरि, प्रोफाइल भनेको
बाबा, होइन तपाईँको छोरीलाई उसले छोरी भन्ने कहाँको त्यो स्याल रहेछ हौ?
हजुर। अनि त्यो थाहा भएन मलाई पनि कहाँको, मैले फोनमा फेस टु फेस बोल्दाखेरि पनि उसले
कस्तो खालको छ अनुहार, कस्तो परेको छ?
त्यो त कामी नै होला, कामी जस्तै होइन, त्यस्तै बिक्क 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 त्यस्तै।
बिक अलिक कालो कालो छ, स्याल स्याल परेको अनुहार छ कि?
हजुर, त्यस्तै छ सेम। अब पुरै चुम्मा खाएर होइन, प्रोफाइल पनि त्यो छ, चुम्मा खाएको होइन, त्यो केटाले बुढीलाई चुम्मा खाएको प्रोफाइल छ।
कसलाई चाहिँ चुम्मा खाएको?
अब त्यसलाई के भन्नु। हजुर छ होइन, उसको आइडीमै छ क्या, प्रोफाइलै त्यो छ आइडीमा।
होइन, उनीहरू यहाँ सुन्नु न, उनीहरू यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, उनीहरू भेटेर चुम्मा खाएको कि या एडिट गरेर बनाएको फोटो?
हजुर हजुर, त्यो चाहिँ थाहा भएन मलाई,
खोइ कहाँ देखाउनु त? छ यहाँ पनि?
छ मसँग छ,
आमामा, कि लप्पो परेको थियो तपाईँको श्रीमतीको?
त्यो त मलाई पनि थाहा भएन।
तपाईँलाई के लाग्छ मनबाट चाहिँ, लप पऱ्यो जस्तो लाग्छ कि?
लपरे त्यस्तै त्यस्तै लाग्छ मलाई। ए माइथा तीर्थुम।
माइत कहाँ हो उहाँको? तेरो माइततिर फोन गर्नुभयो कि भएन?
माइत त सबै गरिसकेँ, हिजो काकारबिता गयो खोज्नलाई।
के भन्नुभयो माइततिर? खोइ
यही अब यहीँ आउँदैछ यो भिडियो, यही केटा हो।
अनि माइततिर चाहिँ के भन्नुभयो सोध्यो?
माइतमा छैन, अब जे गर्नुहुन्छ गर्नु भन्नुभयो। ससुराली छैन, ससुराली सालो छ।
सालो छ।
हजुर,
अनि यो त एडिट गरेको होइन, साँच्चै के हो त?
यही हो। यस्तै मलाई पनि त्यही हो, लाग्दैन, फोन नम्बर छैन, लाग्दैन।
लाग्दैन? फोन नम्बर छैन? एकचोटि ट्राई गर्नु त। अब आशा फुदुङलाई चाहिँ फसाउने, श्रीमान देख्दा देख्दै चाहिँ माया जालमा लाउने। हेर्नुहोस्, अब तपाईँको भाइरल हुने दिन आइसक्यो, चिन्ता नगर्नु होला। एउटा जोडी, एउटा सानो बच्चा छ है, एउटा सानो बच्चासँग चाहिँ छुट्याउने, एउटा परिवारलाई बिगार्ने, एउटा परिवारलाई छुट्याउने यस्तो कार्य गर्नुभएको छ कि यो एउटा कानुनी अपराध पनि हो, मानवीय अपराध पनि हो। मान्छेको जिन्दगीमा त्यस्तो कहिले पनि नगर्नु होला। हेर्नुहोस्, अब तपाईँको समय आयो, अब चाँडै आउँछ है समय, केही बेर लाग्दैन तपाईँलाई भेट्नको लागि। हामी तपाईँको 45-50 वर्ष हराएको मान्छेहरू त भेटिरहेका छौँ भने तपाईँहरूलाई समय लाग्दैन है। तपाईँहरू कहाँ लुक्नुहुन्छ? पक्कै पनि तपाईँहरू छलफलमा आउनुहोला। यदि प्रेमै गरेको भए, माया लगाएको भए, यदि नछुटिने कसमै खाएको भए चाहिँ हामी कहाँ आउनुहोला, सम्पर्कमा आउनुहोला, छलफल गरौँला। स्वतन्त्र जिन्दगी हो, तपाईँसँग डिभोर्स गरेर पनि बस्नु पाउँछ नि उहाँले, होइन?
पायो, नानी चाहिँ पाउनु भयो।
उहाँको स्वतन्त्र जिन्दगी हो। तर यहाँ तनावमा नराख्नु होला, किनकि श्रीमानको अगाडि श्रीमतीले सुनिसक्नु भयो होला अघि नै चाहिँ बच्चा चाहिँ म मार्छु या बेच्छु भनेर हिँडेकी श्रीमती, श्रीमानले चाहिँ तनाव भइरहेको छ यति बेला, नानीको खोजी गरिरहेको छ।
हजुर, त्यही हो।
तपाईँले चाँडै नै पक्रिनेछौँ। त्यति बेला तपाईँले हामी बिडाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ। र भाइरल हुँदाको तपाईँको अवस्था कस्तो हुन्छ सोचिराख्नु होला, अहिले कल्पना गरिराख्नु होला। हामी अब खोज्न लाग्यौँ, हामी अब तपाईँले निरन्तर फलोअप गरिरहेको छौँ है।
त अब स्याबासै दिने हो अब, त्यही हो।
खदामाला लगाइदिने हो,
अब भेटिसकेपछि त अब होइन हुन्छ नि होइन, सम्मान गर्नु पऱ्यो नि त।
के गर्ने? खदा लाएर कि टोपी लाएर?
त्यसलाई त अब के गर्नुपर्छ त्यो दिनै थाहा हुन्छ।
अनि सम्मान गर्ने जार यहाँ पेल्टीमारी पनि भेटियो तपाईँ, होइन?
हजुर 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 हजुर, म पनि
धेरैले गरेको छ नि सम्मान, तपाईँ पनि गर्ने। र अरू के भन्न चाहनुहुन्छ? तपाईँले हेरिराख्नु भएको छ होला।
होइन, अब अरू सबैलाई भन्छु म चाहिँ के भन्छु भने होइन, अब उसलाई भेटेपछि, अब दुईजनालाई भेटेपछि त्यतिखेरको कुरा हो, त्यतिखेरै भन्नु मिल्यो होइन, अहिले नै भनेर पर्दैन होला होइन सर, अब भेटेपछि नै कुरो गर्नुपर्छ।
फेरि खदा लाएर सम्मान गर्यो नि, फेरि एकैचोटि चाहिँ दाँत झर्ने गरी हान्नु भयो भने त फेरि गाह्रो हुन्छ नि, फेरि हामी जाँदैनौँ नि फेरि।
होइन होइन, अब त्यो त सम्झाउनु पायो, बुझाउनु पायो। मैले फोनमा फेस टु फेस बोलेको उसँग, उसले नै लगेको।
हो, के भन्छ, उहाँसँग बोल्नुभयो?
अब त्यस्तै अब पुरै होइन बुढी भन्थ्यो होइन उसले पनि।
बुढी भन्थ्यो।
अब मैले सम्झाउँदाखेरि चाहिँ बुढी उल्टो म मेरो कपालमा झुन्डिनु आउँथ्यो। अनि अब मैले के नगरेको उसलाई, उसले काम गर्नु भनेको त्यो खाना पकाउँदा पनि
आमामा, हो,
खाना बनाउँदा पनि रिसाउँदै बनाउँथ्यो, नानीको कपडा सपडा केही धुँदैन थियो, त्यो मान्छे खानु बस्नु बाहेक फ्री थियो।
यिनीहरू कुन दुलोमा बसेको, कुन ठाउँमा बसेको छ तपाईँले देख्नुभएको खण्डमा यो स्क्रिनको नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला, नत्र नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नुलाई। किन भन्नुहुन्छ भने 14 महिनाको हेर्नुहोस्, अर्काको श्रीमती र बच्चा साउ ब्याज उठाएर लाने अधिकार कसले दियो? पालो आयो है, पालो आइसक्यो अब।
हल्का होइन, हल्का आँखा साखा त अब हल्का अब भेटी नै हाल्छ त्यसलाई, त्यस्तै भनौँ न होइन सर।
कि काजी नै हो कि होइन, टाइटल नाम अब काजी जस्तै अब होइन।
अब
यसरी तपाईँले छ त यार, छ त यार, यसरी बिजोग नबनाउनु न। एउटा चाहिँ बच्चाको बाउलाई, ती बच्चाहरूलाई बाउ आमासँग बिछोड नबनाउनु न यार। तपाईँले यदि चाहनुहुन्छ भने छ त कतिको चाहिँ बुढा मरेको बुढीहरू होला होइन, तिनीहरू लाँदा भइहाल्यो त होइन, डिभोर्स भएको होला होइन, एउटा सेवा पनि हुन्छ, सुविधा पनि हुन्छ होइन, त्यस्तो लाँदा भइहाल्यो नि होइन, धर्म पनि हुन्छ, हो कि होइन?
हजुर हजुर, पायो पायो, हजुर एकदम मजाले, हजुर हजुर हजुर।
र यस्तो जोडी नफुटाउनु होला, तपाईँ चाँडै सम्पर्कमा आउनु होला, तपाईँ लुकेर समस्याको समाधान हुँदैन। र श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई त अब त्यही हो, अब भेटिसकेपछि त्यो सबै भन्ने कुराहरू थाहा छ उसलाई पनि।
हजुर,
त्यस्तै त्यस्तै अब भनौँ न, अब भेटिसकेपछि हाम्रो इन्ट्रोडक्सन हुन्छ।
तपाईँको लभ म्यारिज हो कि भागन्ते बिहा हो तपाईँहरूको?
मेरो भनेको एक दिनको, एक दिनमा त्यो पनि हाम्रै गाउँको पारिपट्टि आएको रहेछ।
हजुर हजुर,
पारिपट्टिदेखि उसले इमर्जेन्सी कल गरेको थियो, बिहे गरौँ बिहे गरौँ भन्ने कुराहरू गर्थ्यो।
बुझेँ मैले।
अनि म यस्तो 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 गर्छु भन्ने कुराहरू गऱ्यो।
आमामामामामामामामा, हो हो,
अनि त्यसपछि म लिनु गएको हो। अनि हजुर तर मेरो होइन, उसले नै कल गरेको हो।
एक दिनको माया प्रीति, एक दिनको माया प्रीति कल गरेको
हजुर, तर त्यसपछि पनि उसको बुढा अब बिहे गरौँ यस्तो हो यस्तै होइन, त्यस्तो भनेन, त्यस्तो भनेन।
के भन्दै कल गर्यो तपाईँलाई? मेरो सलमान खान, मेरो राजेश हमाल, मेरो निखिल उप्रेती, अनि कस्तो?
उसले के भन्यो भने सिरिपै मसँग बिहे गर्ने कि नगर्ने भन्ने कुराहरू गर्यो।
हजुर
त्यतिखेर त्यही हाम्रो पारी कप्चे, हाम्रो अल्लै नै होइन, उसको कप्चे त्यो माङ उयो ताहाङगम त्यहाँनिर उसको चाहिँ अब त्यहाँ दाइले ल्याएको रहेछ, मलाई थाहा भएन नि त, पर यता थाहा हुँदैन नि त।
हजुर हो हो हजुर
अब त्यसपछि चाहिँ के भन्यो भने आएपछि चाहिँ मैले बिहे गरेको छुइनँ भन्ने कुरा गर्यो। अनि बिहान त मेरोमा कल आयो होइन, कल आएपछि उसको बुढाले कल गर्यो मेरोमा होइन।
हजुर हजुर हजुर
अनि मैले अखरबुट्यामा अब आफ्नै तुम्बाहरूलाई कल गरेर ठुलो मान्छे ल्याएर जारी तिरेँ, जारी तिरेर ल्याएको मान्छे अब त्यस्तै 25,000 तिरेको हो जारी चाहिँ।
ओ ए ठिकै छ।
अब
त्यो अब त्यो विगतको कुरामा नजाउँ, त्यो पहिला जे हुनु भइसक्यो त्यो विगतको कुरा नजाउँ।
हजुर
अब जारी तिर्नुभयो, लिइहाल्नुभयो, तपाईँले नै पछि जान्नुभयो, बुझ्नुभयो, स्वीकार्नुभयो, त्यो केही छैन त्यसमा।
हजुर हजुर
कि त्यसमा पो कि तिमी पहिला पनि अर्कोको बुढी रहेछौ भन्दै न्यु खोज्नुभयो कि बा?
होइन त्यस्तो होइन, त्यस्तो छैन। यहाँ मेरो सालो छ, मैले त्यस्तो त केही छैन, उसले पो दिन्थ्यो बरु।
तपाईँले कतिको दनक दिनुहुन्थ्यो श्रीमतीलाई? उसले दिन्थ्यो?
उसले अब मातेर होइन जहिले भाग्ने, उता पहिला पनि भाइ सालो छ होइन, सालोलाई सोद्धा हुन्छ, ससुराली पनि भागेर जाने, यता मेरो छोरी कुट्यो भन्ने मलाई बोलाउने होइन।
हो हो हो
अनि उता पथरी होइन दिदी माइलीको इटरीसम्म भाग थियो होइन, त्यहाँसम्म लिनु जानु पर्थ्यो, मलाई ठग्थ्यो पुरै।
हो अँ
अनि जाँदा जाँदै कति खर्च भयो सर, म मेरो भनौँ न अब होइन, त्यस्तै त्यस्तै खर्च पनि धेरै भएको छ। उसले भनेको शब्दहरू एक एक थाहा छ, मलाई मात्रै होइन सबै मेरो फ्यामिलीलाई थाहा छ र गाउँमा पनि मेरो काका भतिज सबैलाई थाहा छ।
हजुर। अब कुरा गर्दै लाँदा बुझ्दै जाँदा दुईवटा अप्सन भयो।
हजुर,
तपाईँलाई के लाग्छ, ती विनोद विकसँगै गएको हो कि या कतै जङ्गलतिर अभर परिरहेको छ?
त्यो चाहिँ मलाई फिक्स भएन सर।
तपाईँलाई के लाग्छ तपाईँको मनबाट भन्नुपर्दा?
मनबाट त अब शङ्खै लाग्यो। अब सबै छिमेकीकोमा सोध्यो, छिमेकी सबै काकरविद्यादेखि लिएर सबै खोजिसक्यो।
हजुर हजुर
अब खोज्दा खोज्दा भेटेन, कहीँ उपाय लागेन। अब सबै दाजुभाइले नै, अब ससुरालीको दाजुभाइ भनौँ न, जेठानहरू भाइहरू सबैले अब यस्तै यस्तै गरौँ भनेपछि त अब मैले यस्तै गर्नुपर्ने बाध्यता भयो होइन।
हजुर अँ हो हो हो
अब त्यसमा चाहिँ अब त्यो के भयो कस्तो भयो त्यो चाहिँ मैले त्यो थाहा भएन होइन।
के लाग्छ तपाईँलाई?
लगभग लगभग चाहिँ गयो जस्तै लाग्छ मलाई। हाम्रो बहिनीसँग पनि भेट्नु गएको थियो अरे त्यो।
त्यो मान्छेले कस्तो थाहा भई भई एउटा बच्चाको आमा श्रीमान छ, 5 महिना ए 14 महिनाको बच्चा छ भनेर थाहा भई भई पनि अझै बच्चालाई मेरो छोरी भन्थ्यो अरे।
हजुर, छोरी भनेर एसएमएस पढ्ने यहीँ छ मान्छे होइन, पुरै क्लियर छ मान्छे उसको।
हो के खालको हो, मेरो छोरी नै भन्थ्यो।
अब उयसमै प्रोफाइलमै हेरौँ न तपाईँ छक्क पर्नुहुन्छ।
आमामामा, कति कति हाल्थ्यो पैसा
अब पैसा पनि हालिदिन्थ्यो सर उसले, कस्तै 2000 1500 होइन 7000सम्म हालिदिन्थ्यो जहिले। तर मलाई चाहिँ
तपाईँलाई? पनि ल जार साप यसो हल्का सान्तेरामा हान्नु है भनेर दिन्थ्यो कि
होइन त्यस्तो छैन, त्यस्तो हुँदैन
दिँदैन थियो? तपाईँको श्रीमतीलाई चाहिँ सान्तेरामा हान्नुको लागि केमा किन दिन्थ्यो?
त्यो चाहिँ मलाई पनि त्यति याद भएन।
त्यो स्यालको घर चाहिँ कहाँ रहेछ तपाईँलाई थाहा छ?
अब त्यो स्यालको घर त मलाई पनि थाहा भएन।
थाहा भएन। सिक्किमको सिङतामबाट एक जोडीलाई पक्रेर लिएको थियौँ हामीले भने फेरि पनि अब खुसीको खबर घुम्न नै पाइयो। फेरि पनि पर्खिराख्नुहोस्, हामी आउँदैछौँ है सिक्किम। यसो चिसो तातो बनाउँदै गर्नु होला है, हामी आउँदैछौँ, चिन्ता नगर्नु होला। अब
सङ्ग्रह ब्याजै भनौँ न होइन, लाइसेन्स सहित अब लाइसेन्स
सबै उठाइदिएछ, सबै उठाइदिएछ यार। अनि बिजोग भएन नि बाउ यहाँनिर तडपी तडपी यहाँनिर चाहिँ कहाँ कहाँ खोज्नु भयो अरे भन्नु त?
मैले काखरभित्ता सबै खोजेँ, यता सबै खोजेँ मैले
सबै खोज्नु भयो, त्यहाँ सबैले सोध्नु भयो, कसो भन्दै खोज्नु भयो,
सबै। हामी यहाँ खोज्ने जाने पनि 5-6 जना छौँ।
कसो भन्दै खोज्नु भयो?
अब यस्तो यस्तो भयो, दिदी जेठी उता काकरभित्तामा हुनुहुन्छ नि त, त्यहाँ सधैँ जान्थ्यो।
हो
अनि त्यहाँ गइयो, सोधियो मान्छेलाई, अब मेरो बुढी र छोरी यस्तो भएको छ, यहाँ कतै आयो कि भन्दै सोध्दै गइयो, तर भेट चाहिँ भएन, अब छैन, पत्ता लागेन।
अँ सोध्दै खोज्नु भयो, तर पत्तै लागेन। अब पत्ता लाग्छ कि लाग्दैन हाम्रो मिडिया मार्फत भन्नुहोस्।
त्यो त लागिहाल्छ सर।
यहाँ तपाईँलाई विश्वभरले हेर्नुभएको छ, यहाँ तपाईँलाई 10वटा 15वटा मिडियाले खिचिरहेको छ तपाईँलाई।
हजुर हजुर, भेटिन्छ।
अब भेटिन्छ कि भेटिँदैन तपाईँको श्रीमती?
अब तपाईँहरूको आसमै हो त, अब भेट्ने अब तपाईँहरूकै हातमा।
अब सिङताम सिक्किम लगेको छ भने सिक्किम जाने होइन, अलिक बेहुला बेहुला भएर जानु हुँदैन अलिकति होइन?
हजुर, सिक्किम अब जानु पर्यो नि होइन, त्यस्तो जस्तो जस्तै जाने हो।
ढाका टोपी सिरैमा ढलक्कै ढल्काएर जानुपर्छ ल।
त्यस्तै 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 आउँछ आउँछ आउँछ।
कोट लगाएर। लिम्बू भाषा आउँछ कि आउँदैन तपाईँ श्रीमतीलाई?
उसले त्यति बुझ्छ मात्रै।
लिम्बू भाषाबाट भन्नु, लिम्बू भाषाबाट यहाँ फर्केर आइज नत्र मिडियासँग आउँदैछौँ भन्नु।
कहाँ दाइ सर, अनि फर्केर आयो भने त बिजोग हुन्छ नि त यहाँ त।
अनि कसरी
अनि अब गएको मान्छे यहाँ आयो भने त अनि त्यो राख्ने कुरो हुँदैन नि त अब त।
अनि श्रीमती खोज्नुको लागि बोलाउनु भएको अरे मिडिया नि।
हजुर, तर खोज्नु चाहिँ नानी हो, नानी मेन चाहिँ, नानी चाहिँ मेन हो।
ए नानी लु लिम्बू भाषाबाट नानी तुरुन्तै पुऱ्याएर राख यहाँनिर घरमा, न मिडिया आउँदैछ भन्नु। लिम्बू भाषाबाट नानी लिएर यहाँ आइज न त मिडिया आउँदैछ भन्नुहोस्।
ए ल ल ल भइहाल्छ, अब ल्याउनु पर्यो।
आल होइन, नानी चाहिँ छिटो सिधे नत्र मिडियन फेम्ब भनेपछि मिडियन।
पालाम गाना आउँछ आउनु?
त्यस्तो आउँदैन मलाई, आउँदैन, आउँदैन, ऊ आउँदैन, आउँदैन।
पालाम आउँदैन? श्रीमतीले आउँछ आउँदैन पालाम? उसलाई पनि आउँदैन। ल ठिकै छ। हामी हेर्नुहोस्, उहाँले भन्नुभयो नानीको लागि, तर तपाईँ पनि आउनुपर्छ, किनकि अहिलेसम्म तपाईँको
ए यो ड्रेसमा जानुभएको छ, यही ड्रेसमा।
अरे काँटा लगा लुगा लाउनु भएको रहेछ नि त नि, यो तपाईँ नै हो?
अँ यही हजुर, यही ड्रेसमा हो।
अनि के साह्रै ह्यान्डसम र ब्युटिफुल रहे देखियो त।
अँ अँ छ यहाँ लुगा हेरौँ न कति छ, अब कति छ दाइ।
खालको लुगा किनिदिनु हुन्न थियो के हो? सबै छोप्ने छ किनिदिनु भएको? घरमा त सन्तुष्टै राख्नुभएको थियो नि।
एकदम मजाले यहाँ सबै फ्यामिलीलाई सोद्धा हुन्छ।
पैसा कमाएर श्रीमतीलाई दिनुहुन्थ्यो कि आफै राख्नुहुन्थ्यो?
पैसा त अब कमाउने त अब म पनि पहिला दुबई गएको हो, अब अलिक रोगले गर्दा त्यहाँदेखि 25 दिन बसेर घुरेर आएको हो।
हो हो हो,
अनि हैदराबाद पनि अब होटेलमा गयो, त्यहाँ पनि निन्द्राले अब अलिकति रोगलाई अलिक चेप्ने जस्तो भयो, त्यहाँदेखि पनि पठायो। अनि हल्का अब काम भनेको त्यही हो, एक दुई सय हुन्छ कहिले होइन। अब त्यस्तो त होइन, म कहिले कहिले खान्छु, म खान्छु, म होइन ढाड्दिनँ म,
यस्तो चाहिँ दह्रो हान्थ्यो श्रीमतीले है? तपाईँले पनि यस्तो हान्नु हुँदो रहेछ नि त। होइन त्यो बा श्रीमतीलाई बा यस्तो अलिअलि दिनुहुन्न थियो, आफै मात्रै खानुहुन्थ्यो?
होइन होइन। अब उसलाई त अब यहीँ सोद्धा हुन्छ त, बाँकी अब उसकै मर्जीले हो।
ए ल ठिक छ, चिन्ता नगर्नु।
हजुर
यहाँ सुन्नुहोस्, अहिलेसम्म तपाईँको ओरिजिनल श्रीमान भनेको उहाँै हो र तपाईँको स्वतन्त्र जिन्दगी हो।
हजुर
उहाँले जबरजस्ती राख्छु भनेर पनि पाउँदैन कानुनी हिसाबमा।
हजुर
तपाईँहरू आउनु पर्यो र यहाँ छलफल गर्नु पर्यो।
हजुर
यहाँ छर छिमेकीभन्दा ठुलो कोही पनि होइन, छर छिमेकी छन्, यहाँका बुद्धिजीवी छन्।
हजुर।
तपाईँको अब जारलाई भन्नुहोस् एकचोटि अनि हामी बिदा हौँ।
अब धेरै धेरै बधाई नै भन्न चाहन्छु।
हजुर
त्यो चाहिँ भेटेपछि अब त्यो भइहाल्छ। अब अहिलेको लागि चाहिँ धेरै धेरै बधाई नै भनौँ न होइन। धेरै धेरै अब धेरै धेरै प्रगति गरेर खाओस् होइन, तर नानी चाहिँ पाउनु पऱ्यो क्या मैले अब त्यस्तै हो।
हजुर, पाउनु पर्यो। नानी पाउनु, नानीको मात्रै कुरा नगर्नु, श्रीमती पनि आउनु पर्यो यहाँ छलफलमा।
ए छलफलमा त दुईजना, अब तिनैजना भनौँ न, नानीसहित अब आउनु पऱ्यो, आउनु पऱ्यो।
जार पनि आउनु पर्यो। आउनु पर्यो।
हजुर।